अहिले हामी नागढुङ्गा सुरुङ मार्गमा आइसकेका छौँ भने यो देख्न सक्नुहुन्छ नागढुङ्गा सुरुङ मार्ग। यहाँनिर चाहिँ दुईटा सुरुङ बनेका छन्, जुन एउटा मेन सुरुङ मार्ग रहेको छ भने अर्को सहायक सुरुङ मार्ग रहेको छ। मेन सुरुङ मार्ग 2688 मिटर रहेको छ भने सहायक सुरुङ मार्ग 2557 मिटर रहेको छ। यो नागढुङ्गा सुरुङ मार्ग नेपाल सरकार र जापान सरकार मिलेर निर्माण गरिएको हो भने यसको लगानी कुल 22 अर्बको रहेको छ भने जापान सरकारले 16 अर्ब ऋण लगानी गरेको छ भने नेपाल सरकारको तर्फबाट 6 अर्ब लगानी गरिएको छ। यो नागढुङ्गा निर्माण गर्ने ठेकेदार कम्पनी रहेको छ हाजमा आन्डो कर्पोरेसन, जुन जापानिज कम्पनी रहेको छ। अहिले हालको लागि चाहिँ अन्तिम चरणमा कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर र निकै नै आकर्षक यो नागढुङ्गा सुरुङ मार्ग देखिन्छ। यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ सिस्ने खोला धादिङदेखि लिएर उता थानकोट टोटी टोलसम्म फैलिएको छ। यसको लम्बाइ कुल 2688 मिटर रहेको छ भने यसको सहायक सुरुङ मार्ग 2557 मिटर रहेको छ। अब यो सुरुङ मार्ग छिट्टै नै ओपनिङ हुँदैछ केही महिनापछि। यसको फुल डिटेल हेर्नको लागि चाहिँ युट्युबमा जोडिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला।